रमाइलो आनन्दको महसुस भएको छ। एउटा राम्रो अलग्गै एउटा भावना आएको छ। मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ भनौँ। भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेँ। उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्दछ, कसैको हातमा छैन, एक एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन। त्यसकारणले म सबैलाई यो अपिल गर्न चाहन्छु, विवेकपूर्ण ढङ्गले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर निर्बाध रूपमा मतदान गर्नुहोस्। म यति नै भन्न चाहन्छु। जेनजी आन्दोलनको मागलाई सबैभन्दा बढी त्यसका जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हामीले सहमति विभिन्न पक्षसँग सहमति गर्दा लिखितम नै गर्ने पार्टी नै रासोपा हो। जेनजीहरू सबभन्दा बढी उम्मेदवार भएको पार्टी नै रासोपा हो। घाइते परिवार उम्मेदवार भएको पार्टी नै रासोपा हो। शहीद परिवार समेत उम्मेदवार रहनुभएको पार्टी नै रासोपा भएको हुनाले यो जुन आन्दोलन छ त्यो आन्दोलनपछि त्यसबाट सिर्जना भएको परिस्थिति भएको हुनाले त्यसलाई सबैभन्दा बढी न्याय गर्न सक्ने पार्टी नै रासोपा भएको हुनाले हामीलाई थाहा छ, हामीले जे भनेका छौँ त्यही अनुसारले काम पनि गर्नेछौँ। अहिले यो निर्वाचनको मुखमा धेरै कुरा भन्न जरुरी छैन, हामीले स्पष्ट पारिसकेका छौँ।
जानकारी गराउन चाहन्छौँ। उहाँले समानुपातिकको मत खसालिसके। उहाँले यसपटकको प्रतिनिधि सभा
मतदान स्थल स्कुलमा मतदान गर्नको लागि उपस्थित
बढाइसकेको छन् भने उहाँ चाहिँ जो हामीले दृष्टिमा देखिरहेको छौँ, उहाँ चाहिँ पुरुष मतदाता हुनुहुन्छ। उहाँले पनि मत खसालेर फर्किसक्नु भएको छ। निस्कसक्नु किनभने आइसकेका निर्वाचनमा चाहिँ अलिकति प्रदेशको निर्वाचन सँगसँगै भएको हुनाले मतदातालाई अलिकति सिर्जना भएको निर्वाचनमा प्रत्यक्ष
मतदान गर्नको लागि लाइनमा हुनुहुन्छ। उहाँ चाहिँ मतदान गर्न दुईबार मतदान गर्नको निम्ति आउनुहुनेछ। विशेष गरेर रातो मतपत्र मन परेको उम्मेदवारलाई मन छैन भनेर रुजु गराएर चाहिँ हस्ताक्षर गर्नुभएको छ। अब उहाँले चाहिँ दुईवटा मतपत्र समानुपातिक र प्रत्यक्ष तर्फको मतपत्र पाउनुहुनेछ। उहाँले यो निर्वाचनमा हेर्न सक्नुहुन्छ राजसभाका वरिष्ठ नेता वरिष्ठ नेता बालेन्द्र शाह बालेनजी आफ्नो जुन मत पेटिकामा छाप लगाएर मतदान गर्नको लागि उपस्थित हुनुभएको छ।
एकदमै खुसी लागेको छ। म पहिलो पटक, मेरो पहिलो पटक त होइन, योभन्दा पहिला पनि संविधान सभाको निर्वाचन यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभागी मतदान गर्न सफल छु। र त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भन्दा जसरी मलाई यो ठाउँमा एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँका मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिल्लो उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचिन तिमिल्सिनालाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरी मैले एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लागेको छ। पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दा यहाँ कुनै पनि घटना भएको छैन। सबैजनाले भन्नुभएको छ पहिलोपटक तपाईँ यहाँ आइसके पछाडि एकदम सभ्य ढङ्गले प्रचार प्रसार भएको छ, कहीँ कुनै झगडा घटना भएको छ। प्रोभोक गर्ने कोसिस नगर्नु, बेला बेलामा प्रोभोक गर्ने कोसिस गर्नु भयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई हुनु हुँदैन प्रोभोक भन्ने पनि गर्दाखेरि आज पनि म त्यो मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भने हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरू इत्यादि हुन नदिने कुरामा हाम्रो अतिरिक्त भूमिका हुनुपर्छ, हामी त्यहाँ गर्छौँ।
जस्तो मतदातासँग आज बिहानैबाट तपाईँको त काठमाडौँ 4मा भेटिरहनु भएको होला, अब तपाईँ एकछिनपछि प्लेनको टिकट छुट्यो पनि भनिरहनु भएको छ, त्यहाँ गएर भेट्ने होला। मतदाताले के भनिरहेका छन्, कुनै कुरा बुझ्ने प्रयास गरिरहनु भएको छ?
मैले त्यस्तो धेरै अन्तर्क्रिया गर्न त पाएको छैन, तर अब यो ठाउँमा आउँदै गर्दाखेरि मैले एकछिन जतिजना भेटेँ मैले उहाँहरूले योभन्दा पहिला तपाईँलाई मत हालेको यसपल्ट तपाईँ एउटा उमर सचिनलाई मत हालेको छ। कतिजनाले चाहिँ अब उहाँहरूको चिन्ता एकदमै थियो सर्लाहीको 4 नम्बर चिन्ता छ। म यसपालि सर्लाहीको क्षेत्र नम्बर 4मा चुनावी प्रचार गरिरहँदै गर्दाखेरि मैले यसपालि गरेको अनुभव चाहिँ प्रत्येक दिन मैले कति अनुरोध गरेँ यहाँ आउने साथीहरू नआइदिनुहोस् भनेर, तर प्रत्येक दिन 10 जना 12 जना साथी, कहिले बुढाजी कहिले यता चाबेलको, कहिले मैतीदेवीको, कोही न कोही साथी यसो बोल्दै गर्दाखेरि पछाडि उभिरहेको देख्थेँ मैले। मलाई खुसी पनि लाग्यो, त्यो त मैले आर्जन गरेको कुरा हो। मैले आफ्नो यहाँको साथीहरू, फेरि त्यो सबै कोही पार्टीको कार्यकर्ता मात्र होइन, यहाँको सामान्य युवा साथीहरू पनि हो, त्यो क्षेत्र हेर्न आउनुभएको छ, ठाउँ कस्तो भइरहेको छ आउनुभएको छ, चिन्ता गरेर आएको
कति मतदाता रिसाउनु पनि भएको
छ। मैले उहाँहरूलाई एक कुरा भनेको छु कि म त परिवार बढाउन गएको, यो त मेरो ठाउँ हो, मेरो गाउँ हो। म यहाँबाट छोडेर गएँ भने म कतै बसाइसराई गरेको होइन। हामी नेपालभित्र पनि बाहिरभित्रको जुन दृश्य हामी निर्माण गर्ने हामीले पनि गऱ्यौँ कहिले कि हाम्रो राष्ट्र निर्माण गरेर हामी सच्याउनुपर्छ, नेपाल सबैको लागि खुला हुनुपर्छ, जो जहाँ पनि आउनुपर्छ, जो जाँदै जानु पाउनुपर्छ। एउटा कुरा त्यो मेरो लागि चाहिँ किन पनि हो भने यो मैले एकदम पर्सनल एक्सपिरियन्स गर्न आवश्यक छ। मैले काठमाडौँको एकदम मुटुमा यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँको हावापानीमा यहीँको राजनीति पनि गरेँ। त्यसैले मेरो जुन थट प्रोसेस छ, सोच्ने तरिका छ, मैले अहिले मधेस गइसकेपछि 15-20 दिन त्यहाँको बसाइ अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी पाउँछु त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ। मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने निर्णय छ म कल्पना पनि गर्न सक्दिनँ। मैले त्यो सिमानामा त्यहाँभित्र चाहिँ पारीबाट मल ल्याउने मान्छेलाई बल प्रयोग गर्नुपर्छ भन्ने कल्पना पनि गर्न सक्दिनँ। मैले त्यो सरकारले बजेट बनाउने कुराको सन्दर्भमा अरूको बजेट काटेर होइन।
कुरा म यो तपाईहरू चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु। र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ। त्यसकारण म सबैलाई अपिल पनि गर्न
हजुरको पार्टीको
यो नतिजालाई चाहिँ कसरी हेर्नुहुन्छ?
चाहन्छु। अब
अब आउने नतिजालाई नेकपाले कसरी हेर्छ?
दलहरूको अवस्था के हुन्छ अहिले?
मैले हजुर अब दलहरूको अवस्था
दलहरूको अवस्था के हुन्छ अहिले खास?
पोजिसन के होला?
बारे भन्दा पनि मेरो त हेर्नु सुरुदेखि पत्रकार साथीहरू तपाईहरुलाई थाहा छ, सुरुदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न हुन पर्यो, स्वच्छ निष्पक्ष र धाँधली रहित ढङ्गले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो। कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईहरुलाई जिज्ञासा छ, मलाई थाहा छ होइन। त्यसअनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ अहिले भर्खर।
मेजोरिटी नै आउँछ कि म्याजिक नम्बरमा हजुरको?
अब मेजोरिटी त मैले धेरैचोटि भनेको छु, कसैको पनि आउने स्थिति छैन। हाम्रो निर्वाचन प्रणालीले पनि अहिलेसम्मको समग्र परिस्थिति हेर्दा पनि हाम्रो चाहिँ कसैको बहुमत आउने म देख्दिनँ। अब पहिलो, दोस्रो, तेस्रो, चौथो को को हुने भन्ने कुरा चारवटा पार्टीको बिचमा नै प्रतिस्पर्धा हुने कुरा नै मैले बुझे अनुसार देशभरिको जति मैले रिपोर्ट लिएको छु, हाम्रो party Nepali communist party, Nepali Congress, UML, राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ।
अहिलेसम्म ठिक छ। अब चाहिँ सबैतिर अब अहिले सबै इन्फर्मेसन त प्राप्त गरेको छैन, अहिलेसम्म शान्ति सुरक्षा ठिक र हामी
हजुर।
चाहिँ जनताले विश्वास गरेर हामी जित्छौँ।